मेरो नाम उपेन्द्र बहादुर खनायत। म राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल सुदूरपश्चिम प्रदेशको पूर्व अध्यक्ष, अपाङ्गता अधिकार कर्मी। घर मेरो भीमदत्त नगरपालिका वडा नम्बर 18 फ्री लाइनमा हो। म जन्म पश्चातको शारीरिक अपाङ्गता हो। मेरो दुवै खुट्टा घुँडाभन्दा माथि छैन र एक दायाँ हात छैन। वास्तवमा अब चिसोको मौसम तराईतिर चाहिँ एकदमै हुस्सु लागेको हुन्छ। यो हुस्सु लागेको अवस्थामा हामी ह्विल चियर प्रयोगकर्ता व्यक्तिहरूलाई धेरै दुर्घटना हुने सम्भावना म्याक्सिमम हाई हुन्छ। त्यसले गर्दाखेरि हामी अहिले बनाएको सडकमा ह्विल चेयर र साइकल चढ्ने लेनै फरक छ। त्यो लेनमा आफू हिँड्ने र रेडियम स्टिकरहरू ह्विल चेयरको पछाडि अथवा साइडमा रेडियम स्टिकरहरू लगायो भने हामी चाहिँ दुर्घटनाबाट बच्न सक्छौँ। त्यसले गर्दाखेरि हामी यो चिसोमा अलिकति न्यानो कपडा लगाएर चिसोबाट बच्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने रोगले समात्यो भने हामी अपाङ्गता भएका व्यक्तिलाई अति गाह्रो हुन्छ र चिसो र न्यानो कपडाबाट हामीले लगायौँ भने चिसोबाट हामी बच्न सक्छौँ। र त्यसरी चाहिँ अब यो सबै प्रकारका अपाङ्गताहरूले यो ध्यान दिएमा हामी चाहिँ चिसोबाट बच्न सक्छौँ जस्तो मलाई लाग्छ। यसको साथसाथै हामीले आफ्नो घरमा भनौँ न यो के भने दाउरा बालेर अलिकति टाढाबाट आगो ताप्ने, अनि त्यसपछि हिटर पनि ढोका बन्द गरेर हिटर नलगाउने कि झ्यालहरू खोलेर हिटर लगाउँदाखेरि अलिकति हामीलाई न्यानो हुन्छ। यो कुहिरो लाग्नु भनेको एक प्रकारको विपदै हो। विपदमा अपाङ्गता भएका व्यक्तिलाई अति गाह्रो हुन्छ। त्यसले गर्दाखेरि यो मौसम अनुसारको हामीले सावधानी अपनाएको खण्डमा हामी चाहिँ जाडो मौसमबाट बच्न सक्छौँ। रुगाखोकी लगायत अन्य भनौँ न यो पोलियो भएकालाई बडै गाह्रो र योबाट बच्नको लागि हामीले न्यानो कपडा, आगो ताप्ने लगायतका अन्य वैकल्पिक न्यानोका उपायहरू अपनायो भने हामी चाहिँ यो चाहिँ जाडो चाहिँ छल्न सक्छौँ जस्तो लाग्छ। हामीलाई रोग नलाग्ला जहाँसम्म।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।